नमस्कार, म प्रकृति बाबु गुरुङ। म होइन नर्मल नर्मल कुराहरूलाई पनि, रेगुलर कुराहरूलाई पनि अर्काले कसरी बुझ्छन् त्यो कुराहरूलाई पनि मैले भिन्न तरिकाबाट बुझ्ने मान्छे। मेरो नाम प्रकृति बाबु गुरुङ। अरूले कुन कुराहरू कसरी भइरहेछ, कुन कुराहरू कसरी भइरहेछ, कामहरू कसरी भइरहेछ, ती कुराहरूलाई बुझ्दै गर्नुहुन्छ, हरेक कुराहरूलाई पोजिटिभली बुझ्नुहुन्छ, तर मैले अलिकति नेगेटिभली बुझ्छु। म मान्छे नेगेटिभ होइन, म मान्छे नेगेटिभ तर राम्रो कामको लागि नेगेटिभ। मैले अघि भर्खरै मात्रै होइन फेसबुकमा हेर्दै जाँदा बुटवल उपमहानगरपालिकाले फुटपाथमा एउटा बोर्ड राखेको रहेछ। उनीहरूले बुटवल उपमहानगरपालिकाको होर्डिङ बोर्ड बनाएर राख्नु रहेछ फुटपाथमा, जसले गर्दाखेरि यात्रुहरूलाई हिँड्न कठिन भएको थियो। त्यो उनीहरू आफैले डोजर लगाएर भत्काएर आफैबाट त्यो काम सुरु गर्नुभयो। सुन्दा सजिलो छ, राम्रो छ, एकदम सजिलो छ। आफूले जनताहरू बाटोमा हिँड्छन् भनेर एउटा कति बाटोलाई अलिकति च्यापेर बनाएको होर्डिङ बोर्ड उनीहरूले जेसिबी लाएर आफै हटाउनु भयो। सकारात्मक पक्ष हो, राम्रो पक्ष हो, तर मैले कसरी बुझ्छु भने मैले उल्टो बुझ्छु। त्यहाँनिर उपमहानगरपालिका बुटवलले त्यो राख्दै गर्दा यो राख्न कतिको जायज छ कि छैन भनेर बुझ्ने कि नबुझ्ने पहिला बुझ्नु पर्थ्यो होला नि त। यो त पब्लिक हिँड्ने चिज हो। उपमहानगरपालिका जस्तो संस्था धेरै अगाडिदेखिकै चलेको एउटा बुटवल उपमहानगरपालिका संस्थाले सोच्ने कि नसोच्ने, सोच्नु पर्थ्यो कि पर्थेन। र रहेको अर्को कुरा, जेसिबी लिएर हानेपछि त्यो बोर्ड कचाक कुचुक दचाक दुचुक भयो। त्यसलाई होइन कबाडीको भ्यालुएसन गर्ने भने बढीमा 2000 पनि परेन होला। त्यसलाई नयाँ बनाउँदाखेरि कम्ती पनि 5-7 हजार लाग्छ र त्योभन्दा पनि बढी नै लाग्न सक्छ। यदि त्यसलाई जराइदेखि उखालेर होइन त्यसलाई अर्को ठाउँमा स्थानान्तरण गरेको भए, त्यसलाई थोरै काटेर स्थानान्तरण गरेको भए त्यही बोर्डले फेरि पनि काम दिने थियो। यहाँ यता भत्काउँदा 7000 होइन, भत्काउँदा छुट्टै खर्च लाग्यो पहिला बनाएको चिज, र फेरि त्यसलाई अर्को बनाउँदाखेरि अर्को खर्च। त्यही भएर मैले के भन्छु भने कोही पनि संस्थाले भत्काउनु बिगार्नु मात्रै राम्रो कुरो होइन, त्यसलाई राम्रोसँग निकालेर अर्को ठाउँमा प्रयोग गर्नु पनि राम्रो हो। अब आइन्दा यदि यो मेरो भिडियो कसै बुटवल उपमहानगरपालिकाको व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने कृपया त्यहाँ पुर्याइदिनु होला। बुटवल उपमहानगरपालिकाले मात्रै होइन, कहीँकोले पनि यस्ता यस्ता चिजहरू बनाइसकेपछि भत्काउँदा जेसिबीको प्रयोग नगर्नुहोस् होइन, त्यसलाई सकुशल निकालेर राखिदिनु भयो भने त्यसको प्रयोग अन्त पनि हुनेछ। यो सार्वजनिक सम्पत्ति हो, सार्वजनिक सम्पत्तिको सही प्रयोग गर्यो। हस् त, धन्यवाद।